जस्तै उहाँ जातिवादी भन्दा पनि राष्ट्रवादी हामीले बुझेका चाहिँ, तर अहिले नितान्त अहिले ट्याग चाहिँ लगाएको छ।
ट्याग चाहिँ त्यो लगाइएको
त्यो ट्याग लाग्नुमा पनि उहाँको भन्दा पनि मुख्य दोष चाहिँ समर्थकको जस्तो लाग्छ मलाई चाहिँ।
समर्थक
उहाँलाई भन्दा पनि उहाँका समर्थकलाई चाहिँ बढी यो विषयमा चाहिँ अलिक सम्यमित हुन आग्रह गर्दछु।
अब म चाहिँ के भन्छु भने म यसलाई कसरी जातिवादी भन्नुभयो, उहाँ सबै मान्छे अटाएको छन् होइन, त्यहाँ पार्टीका पनि अटाएको छन्, अन्य पुराना दलका पार्टीका मान्छे पनि अटाएका छन्, अरू स्वतन्त्र अरू सबै मान्छे राई लिम्बू छेत्री बाहुन चाहे सबै अब यता सबै जातिहरू त्यहाँ अटाएर हिँडेका छन्। अब यसलाई म कसरी जातिवादी भन्नु त? उहाँले त
भनेपछि यो कङ्ग्रेस एमाले आरोप मात्रै लगाएका हुन्।
यो त सबै उनीहरूले खण्डन गर्ने कुरो हो, जसले पनि खण्डन गर्छ। हेर्नुहोस्, मलाई चाहिँ अति उत्तम लाग्यो। हामीले के थ्योरिकल मात्रै गरेर हुँदैन, प्र्याक्टिकल पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ, काम पनि सिक्नुपर्छ हामीले।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, तपाईँहरूलाई पनि एकदम स्वागत छ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम भन्दा रुद्र बुढाथोकी हो, इटेरी 2 मा मेरो स्थायी बसोबास छ।
रुद्र बुढा। हजुर।
अहिले हाल अब नागरिक पाललाई
अब दाइ धेरैले भन्छ नि मार्क्सवाद, लेनिनवाद होइन, विभिन्न वादहरू छ होइन, विभिन्न चाहिने वादहरू पढेर नेपाली राजनीतिहरू गरेको छ होइन।
हजुर
हर्क साम्पाङले त के भनेको छ भने मेरो चाहिँ हर्कवाद हुनुपर्छ भनेर उहाँले एउटा एक प्रकारको चाहिँ नि चुनावी अभियान नै बनाउनु भएको छ।
हजुर
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ?
हर्क साम्पाङलाई म कसरी चिन्छु भने एउटा उहाँ श्रम गर्ने मान्छे हो, एउटा अभियन्ता हो।
हजुर हजुर
उहाँले जसरी अहिले देशमा चाहेको जुन एउटा श्रम शक्ति छ, उहाँले चाहिँ एउटा यो उदाहरणको लागि एउटा श्रम गर्नुपर्छ भन्ने हिसाबले उहाँले यो लागि पर्नु भएको छ। म चाहिँ त्यो किसिमले बुझ्छु कि जस हामीले गफ मात्रै गरेर होइन, देशमा भाषण गरेर मात्रै होइन।
ठिक छ, त्यो त उहाँको कार्यक्रमहरू, उहाँको मिसन भिजनहरू त राम्रो छ होइन।
हजुर,
उहाँलाई जातिवादीको ट्याग लागेको छ नि त, त्यहाँ त सबै राई नै राई मात्र छन् भनेर, यो के हर्क साम्पाङको श्रम संस्कृति पार्टी जातिवादी पार्टी हो?
अब मलाई चाहिँ कस्तो भने त्यहाँ यसो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने प्रायः जस्तो राई लिम्बू जस्तै अब प्रायः जस्तो त्यहाँ एउटा समूह चाहिँ एउटा मास हेर्दा चाहिँ त्यस्तो देखिन्छ। तर वास्तवमा उहाँको जुन एजेन्डा छ, जुन उद्देश्य छ, त्यो उद्देश्य चाहिँ वास्तवमा मलाई त्यो जातिवाद जस्तो लागेन। यहाँ चाहिँ जो पनि अटाउन चाहेर
तपाईँ बुढाथोकी हुनुहुन्छ, खुलेर बोलिदिनुहोस् मिडियामा, खास कस्तो खालको पार्टी?
हजुर, म भनौँ म एउटा अब छेत्रीको छोरो हो, तर अब जस्तो हर्क साम्पाङले चाहिँ एउटा अब त्यहाँ हेर्दा त्यो मासलाई हेर्दाखेरि एकदम राई लिम्बूहरू जस्तो मात्रै अब देखिएको छ, हामी प्रश्न रूपमा देख्छौँ, धेरैले पनि मैले भनेको सुने होइन, त्यो के हो जातिवाद पार्टी हो कि के हो हर्क साम्पाङको भन्ने कुरो पनि धेरै आयो।
हजुर
तर वास्तवमा उहाँले चाहिँ जो हर्क साम्पाङले भनेको उहाँले भन्नुभएको छ, यो कुनै जाति पनि होइन, धर्म पनि होइन, कुनै यो दल पनि होइन, कुनै पार्टी पनि होइन, यो स्वतन्त्र आम नागरिकले श्रम गर्ने, सबै मिलेर अटाएर यसमा चाहिँ देशलाई कसरी चाहिँ अगाडि बढाउने, देशलाई कसरी श्रम शक्तिमा उजागर गर्ने भन्ने कुरो जुन उद्देश्य लिएर एजेन्डा लिएर हिँड्नुभएको छ, म त्यही एजेन्डा लिएर आज यो श्रम स्वतन्त्र नागरिक समाजमा म पनि एउटा छेत्रीको छोरो भए पनि प्रायः जसो कतिले भन्छन् होला यो के अरे जातीय पार्टीमा छेत्री बाहुन कसरी गयो भन्ने कुरो गर्छन् होइन, सुनेको पनि छु मैले, आफ्नै कानले पनि सुनेको छु। तर मलाई त्यसलाई थाँती राखेर म आफ्नो कसैले के भनोस् नभनोस् त्यससँग मलाई सरकार भएन, म आफ्नो तरिकाले आज हर्क साम्पाङले जुन एउटा उद्देश्य लिएर हिँडेको छ, जुन एजेन्डा लिएर हिँडेको छ, यो देशलाई चाहिने अति राम्रो कुरो पनि हो, अति राम्रो एजेन्डा पनि हो। त्यसैलाई मैले टेकेर म आज यो स्वतन्त्र नागरिक समाजमा म विगत लगभग एक वर्षै भयो होला म हिँडिरहेको छु। र मलाई त्यो हर्क साम्पाङले के गर्छ, उसले के गर्छ, कुलमान घिसिङले के गर्छ भन्ने मलाई कुनै भएन। म आफ्नो एउटा जुन श्रम गर्नुपर्छ भन्ने उद्देश्यले म आज यो स्वतन्त्र नागरिक समाजमा श्रम गरेर अभियानमा लागेर हिँडिरहेको छु।
तपाईँलाई एउटा प्रश्न छ, जुन हर्क साम्पाङले भनेका छन् यो अहिले डिग्री होल्डरहरूले पनि डबल डिग्री गर्ने मान्छेले पनि अन्डा एउटा सामान्य पकाउन जान्दैन अथवा कुनै पनि काम गर्न जान्दैन, त्यो भएको कारणले 7 दिनमा 3 दिन मात्रै स्कुल खोल्नुपर्छ, 4 दिन चाहिँ अनिवार्य प्र्याक्टिकल गर्नुपर्छ भनेर उहाँको एउटा मिसन छ, उहाँको भिजन छ।
हजुर हजुर, यो एकदम राम्रो कुरो हो।
यस विषयमा तपाईँको प्रतिक्रिया
हामीले स्कुल 4 दिन चाहिँ अब श्रम गर्ने भन्ने जुन उद्देश्य एजेन्डा लिएर हिँड्नुभएको छ, त्यो मलाई चाहिँ अति उत्तम लाग्यो।
गर्नुपर्छ।
हामीले के थ्योरिकल मात्रै गरेर हुँदैन, प्र्याक्टिकल पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ, काम पनि सिक्नुपर्छ।
हजुर
हामीले मात्रै नहुने भएकोले उहाँले जुन हर्क साम्पाङले जुन उठाउनु भएको एजेन्डा, यो 3 दिन स्कुल 4 दिन श्रम गर्नुपर्ने, यो सबै श्रमिकको लागि पनि राम्रो हो। किनभने हामी यो श्रम गरियो भने हाम्रो शरीरलाई पनि स्वस्थ राख्न सकिन्छ। अर्को श्रम गर्दाखेरि तपाईँलाई देशलाई पनि समृद्धि बनाउन सकिन्छ।
देश पनि समृद्ध बन्यो होइन त?
किन श्रम अर्काले मात्रै गर्दैन हुँदैन, हामी आफैले श्रम गऱ्यौँ भने जहिले पनि अब सायद हामी टोल टोलमा, गाउँ गाउँमा, अब सहर सहरमा सबै जुटेर चाहिँ हामी श्रम गरियो भने अवश्य पनि देश बन्छ, गाउँ बन्छ, टोल बन्छ। जसरी हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, यो त एउटा उदाहरणको लागि पनि हो, सबैले बुझ्नुपर्ने कुरो हो, यहाँ आम जनमासले बुझ्नुपर्ने कुरो हो यो।
दाइ अब दिल खोलेर भनिदिनुहोस्, दाँत चपाएर भित्र त्यो सुपारी चपाए जस्तो किन बोल्ने होइन, तपाईँको समर्थन चाहिँ कसलाई रहन्छ
होइन, मेरो समर्थन त अहिले जसरी म यहाँ चाहिँ टेकेर हिँडिरहेको छु, जुन अहिले म यो अभियानमा हिँडिरहेको छु, यस अभियानमा चाहिँ विगतमा धेरै पार्टीमा हिँडियो हेर्नुहोस्, तर कुनै पनि ठुला दल पार्टीहरूले केही पनि गरेनन्।
पार्टीमा?
भ्रष्टाचार र देशलाई एकदम तनावग्रस्त बनाउने स्थितिमा पुर्याए विगतका पार्टीका दलका नेताहरूले। आज यो नयाँ पार्टी ऊर्जागर भइरहेको छ, जस्तो कुलमान घिसिङ, जस्तो बालेन शाह, जस्तो रवि लामिछाने, जस्तो हर्क साम्पाङ, यो चारैवटा दल मिलेर चाहिँ एउटा संयुक्त राष्ट्र पार्टी बनाएर, जनशक्ति पार्टी बनाएर अगाडि बढ्यो भने चाहिँ मलाई सबैको समर्थन छ। मलाई ती सबै मिलेर जाउन् र यो देशलाई ती पुराना पार्टीहरूलाई अलिकति अब तिनीहरूलाई उदाहरणको लागि एउटा ठेटन दिनलाई पनि यो पार्टीहरू एकजुट हुन अति आवश्यक छ। र यो चार पार्टी एकजुट भएर गयो भने पक्कै पनि यो देशलाई केही परिवर्तन हुन्छ, समृद्धि हुन्छ।
देशमा केही न केही परिवर्तन हुन्छ।
यो श्रम शक्ति जसरी हर्क साम्पाङले उठाउनु भएको छ, त्यो पक्कै पनि उहाँले जुन कुरो उठाउनु भएको छ त्यो कुरालाई कन्टिन्यू दिनलाई, यथावत गर्नलाई उहाँले पक्कै पनि यो योगदान दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा राखेको छु।
ल ठिक छ, अब अन्त्यमा भनिदिनुहोस्, हर्क साम्पाङको पार्टी जातिवादी हो कि होइन, तपाईँकै मुखबाट प्रश्न पारिदिनु
अब म चाहिँ के भन्छु भने म यसलाई कसरी जातिबादी भन्नुभयो, उहाँ सबै मान्छे अटाएको छन् होइन, त्यहाँ पार्टीका पनि अटाएको छन्, अन्य पुराना दलका पार्टीका मान्छे पनि अटाएका छन्, अरू स्वतन्त्र अरू सबै मान्छे राई लिम्बू छेत्री बाहुन चाहे सबै अब यता सबै जातिहरू त्यहाँ अटाएर हिँडेका छन्। अब यसलाई म कसरी जातिवादी भन्नु त? उहाँले त
भनेपछि यो कङ्ग्रेस एमाले आरोप मात्रै लागेका हुन्।
यो त सबै उनीहरूले खण्डन गर्ने कुरो हो, जसले पनि खण्डन गर्छ। हेर्नुहोस्, मेरो पार्टी अहिले अलिकति जनशक्ति अलिक राम्रो भयो, अलिकति पावरफुल भयो, अलिक तागतदार, अलिकति शक्तिवाला पार्टी भयो भने अर्को पार्टीले त्यसलाई जहिले पनि विरोध गर्ने यो हाम्रो संस्कारै छ नेपाली संस्कारमा। भने जस्तो एउटा
भनेपछि श्रम संस्कृति पार्टी पनि राष्ट्रिय पार्टी नै बन्न सक्छ, यो समावेशी पार्टी हो, जातिवादी होइन।
यो एकदम कन्टिन्यू यो मिलेर जानुपर्छ। राष्ट्रिय पार्टी होइन, पार्टी त बनिसकेको छ, श्रम संस्कृति पार्टी होइन। अब हाम्रो भनाइ चाहिँ के छ, हाम्रो एजेन्डा भने यो जुन चाँडा अहिले नयाँ पलेर आएका छन् जुन पार्टीहरू, नयाँ दलहरू, यिनीहरू समग्रमा एक भएर चाहिँ चाँडै गठबन्धन भएर अगाडि बढ्यो भने यो पार्टी म चाहिँ भन्न अहिले ठोक्का दिएर भन्छु, केही देशमा चाहिँ यो पार्टीहरूले केही गर्छ भन्ने कुरो, समृद्धि गर्छ भन्ने मैले पूर्ण आशा राखेको छु।
शक्तिहरू, नयाँ शक्तिहरू, हजुर हजुर, ढुक्क हुनुहुन्छ। नागरिक समाजको टिमसँग निरन्तर संवाद गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजमा जोडेर आउनुभएको यहीँको स्थानीय दाई हुनुहुन्छ। नमस्कार दाई, हजुरको शुभ नाम परिचय पाउँ।
नमस्कार, म दिपेन्द्र घिमिरे, यो इटरी वार्ड नम्बर 2, यही अलिक नजिकै पर्छ यहाँबाट मेरो घर चाहिँ।
हजुर, ए नजिकै हुनुहुन्छ। यहाँ खासमा के बन्दैछ, के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हामीले नागरिक पार्क भनेर यस एउटा अवधारणा ल्याएका छौँ होइन। यसमा चाहिँ तपाईँलाई जुन यो कृषि फर्मको वाल छ, यो वाललाई पुरै कलर गरेर यसलाई चाहिँ विभिन्न खालका कलाकृतिहरू यसमा निर्माण गर्ने र साथसाथै यो जुन खाली जग्गा छ रोड बन्द र यो वालको बिचको खाली जग्गामा चाहिँ दुबो रोपेर दुबो थेरापी पार्क बनाउने अवधारणा ल्याएको छ यसमा चाहिँ।
हजुर हजुर, अब के छ यसमा, जुनसुकै काम गर्दा पनि अन्तिममा फाइनेन्सियली कुराहरू आउँछ होइन, आर्थिकको कुराहरू नै आउँछ, कसरी चाहिँ यसलाई म्यानेज गरिराख्नु भएको छ, के हुँदैछ,
अब अहिले चाहिँ हामीले जुन यो स्वतन्त्र नागरिक समाजसँग केही सानो फन्ड छ त्यसलाई पनि प्रयोग गरिरहेका छौँ होइन। र बढी से बढी हामीले यो श्रमदानै लिइरहेका छौँ। हामी यहाँको स्थानीयहरूलाई जोडेर उहाँहरू मार्फतबाट श्रमदान गर्ने र योभन्दा पछाडि चाहिँ हामी विभिन्न दाताहरूलाई पनि हामीले आग्रह गरेका छौँ। उहाँहरू कसैले चाहिँ कलर गरिदिने, कसैले केही दुबोको त्योहरू अहिले किन्न पाउँदो रहेछ होइन, त्योहरू दिने हल्का हल्का उहाँहरूको पनि आश्वासन आएको छ। हाम्रो चाहिँ भन्नुपर्दा अब हामीले स्थानीय तहसँग पनि कुरा गरेका छौँ, जस्तो नगरपालिकासँग हामीले कुरा गर्दा चाहिँ उहाँले पनि हामीले केही सहयोग गर्छौँ भन्नुभएको छ होइन।
के भनिराख्नु भएको छ नगरपालिकाले?
अब हामी आशावादी छौँ। हामीले मुख्य रूपमा चाहिँ यसलाई दाताहरूबाटै सहयोग लिने चाहिँ हाम्रो योजना छ यसमा चाहिँ।
अब प्रसङ्ग हामी त्यतैतिर मोडौँ होइन। हर्क साम्पाङलाई त जातिवादी जातिवादी भनेर ट्यागहरू आइरहेछ क्या, तपाईँको नितान्त विचारमा मनबाट भनिदिनुहोस् नढाँटी, उहाँ जातिवादी हो कि उहाँ कस्तो खालको वादी लाग्छ तपाईँले भनिदिनुहोस्।
मैले चाहिँ बुझ्दा उहाँ एउटा जुन अहिले उहाँको अभियान छ, उहाँलाई त्यो अभियन्ताको रूपमा श्रम संस्कृति पार्टी जुन अभियानको रूपमा चाहिँ उहाँले अहिले गठन गरेर जानुभएको छ, मैले चाहिँ उहाँलाई भन्दा पनि उहाँका समर्थकलाई चाहिँ बढी यो विषयमा चाहिँ अलिक सम्यमित हुन आग्रह गर्दछु।
श्रम संस्कृति पार्टी
उहाँका समर्थकहरूले उहाँले जे बोले पनि हाई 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 भनिदिनु भएको छ, त्यसले पनि गर्दा उहाँमा अलिकति चाहिँ त्यो खालको मनोवृत्ति भएको होला होइन, अहमता भएको होला। त केही कुरामा हामीले चाहिँ लगाम लाउनुपर्छ, हामी सचेत रहनुपर्छ भनेर पनि जुन हामी उहाँका समर्थकहरू छौँ हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो खालको कुराहरू राखिदिनु भयो भने पक्कै पनि उहाँ संयम हुनुहुन्छ। र उहाँको जुन अभियान छ यो अभियान चाहिँ एकदमै राम्रो छ। तर अघि भने जस्तै, अघि उल्लेख भए जस्तै कुराहरूमा चाहिँ उहाँका ती विचारहरूलाई चाहिँ समर्थन गर्ने र उहाँले त्यो केही बोलेका कुराहरूलाई चाहिँ अलिक मन नपराउने र त्यसको चाहिँ नेगेटिभ कुराहरू पनि हुन थालेका छन्, सुनिरहेका छौँ, हामी देखिरहेका छौँ होइन। जस्तै उहाँ जातिवादी भन्दा पनि राष्ट्रवादी हामीले बुझेका चाहिँ, तर अहिले नितान्त अहिले ट्याग चाहिँ लगाएको छ।
ट्याग चाहिँ त्यो लगाइएको।
त्यो ट्याग लाग्नुमा पनि उहाँको भन्दा पनि मुख्य दोष चाहिँ समर्थकको जस्तो लाग्छ मलाई चाहिँ। उहाँको समर्थक हामी नै हेर्छौँ, उहाँको त्यो लेखहरूमा उहाँले चाहिँ त्यो पोस्ट गरेका कुराहरू हेर्छौँ, उहाँले सानो कुरो बोल्नु भएको हुन्छ, तर त्यसमा पछि उहाँका समर्थकहरूले चाहिँ त्यसलाई उतार चढाव गरेर विभिन्न र त्यसको विषयमा त्यो विषयमा नेगेटिभ कुरा गर्दै तँलाई चाहिँ विभिन्न खालका आरोप लगाउने, धम्की दिने होइन, तँलाई मार्छौँ काट्छौँ त जिउँदो रहँदैनस् पनि भन्ने खालका पनि जुन त्यहाँ समर्थकहरूले लेखेका छन्, त्यो कुराले पनि उहाँमा चाहिँ त्यो खालको एउटा भावना, अलिकति अहमताको भावना पैदा भएकै जस्तो लाग्छ। तर उहाँले त्यसलाई चाहिँ निष्क्रिय बनाएर अन्यत्र राम्रा कुराहरूलाई सक्रिय बनाएर जानुभयो भने चाहिँ पक्कै पनि यो जातिवादी होइन राष्ट्रवादी पार्टी हुनेछ।
यहाँलाई धन्यवाद छ छोटोमा।
हस् हस्, धन्यवाद।